साथीभाइले सबैजना मिलेर बस्नु, कसैले कसैलाई त्यसरी गरिब छ दुखी छ भनेर हेला गरेर चाहिँ घरबाट कोठाबाट सँगै बसेको साथीले ननिकाल्नु होला प्लिज। यति चाहिँ मेरो बिन्ती छ। मलाई त्यसमा चाहिँ साह्रै सहनै सकिनँ क्या, मैले केही हेर्नै मैले मेरो आँखाबाट आँसु झरे झरै गऱ्यो, मैले थाम्नै सकिनँ। लास्टमा आमाले छोराको लागि त्यति गरेर किडनी बेचेर पैसा ल्याएर गर्दाखेरि आमाको मृत्यु भयो, त्यसमा सकिनँ क्या। त्यो भनेको अहिले पनि म बोल्नै नसक्ने अवस्थामा छु। तर यो सबैजनाले यति राम्रो बनेको रहेछ, सबैजनाले हलमा आएर एकचोटि हेरिदिनु होला। मेरो लागि चाहिँ
यति राम्रो फिल्म बनाउने बल्छी दाईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै, मैले त उहाँलाई त्यो फिल्ममा हेर्दा हेर्दै प्रत्यक्ष रूपमा यहाँ अहिले देखेँ, देख्दाखेरि म त झसङ्ग भइरहेको क्या, त्यहाँ मुभीमा हेरिरहेको छु, अगाडि प्रत्यक्ष उहाँलाई देखेर मैले फोटो खिचेँ। मेरो निर्मला भनेको चाहिँ मेरो देउरानी हो, हामी देउरानी जेठानी हौँ, त्यही भएर पनि हामी यसरी हेर्न आयौँ। यति धेरै भित्र आत्मादेखि नै हजुरलाई यति, हजुरहरू सबलाई यति धेरै धन्यवाद दिन्छु कि यस्तै मुभीहरू फेरि पनि निकाल्दै गरौँ, हामी यसरी हेर्न आउन पाऊँ। हस्, धन्यवाद। हस्।
कस्तो लाग्यो बाबुलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो? हो, रोयो?
एकदम राम्रो,
कसको याद आयो? मामुको याद आयो?
एकदम राम्रो छ, सब परिवार आएर हेर्नु होला।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
मन छोयो?
हजुर, रुवायो।
रुवायो होइन?
अब फेरि फेरि नि यस्तै राम्रो राम्रो गाउनु होला।
Thank you.
कस्तो लाग्यो आमा?
एकदम राम्रो, बब्बाल छ। अति हाम्रो छोरा नातिले बनाएको नराम्रो हुँदै हुँदैन।
के कुरा चाहिँ राम्रो लाग्यो आमा हजुरलाई?
हो हजुर, मलाई यो डेराबाट निकालेको चाहिँ राम्रो लागेन, अरू सबै राम्रो लाग्यो। त्यो चाहिँ राम्रो लागेन।
साथी मिलेर निकालेको राम्रो भएन।
त्यो चाहिँ राम्रो लागेन। अरू म त हतपति रुन चाहिँ आउँदैन ल।
कति रुनु भयो?
हो, मलाई हतपति रुन चाहिँ आउँदैन एकदम।
ओके आमा,
हजुर, एकदम राम्रो लाग्यो। निर्मलाको फेरि सफल होस्, राम्रो होस्।
के कुरा राम्रो लाग्यो आमा हजुरलाई?
हजुर,
कस्तो लाग्यो? के कुरा चाहिँ राम्रो लाग्यो फिल्मको हजुरलाई?
धेरै राम्रो छ। धेरै राम्रो लाग्यो, धेरै राम्रो, सफल होस्, राम्रो छ, राम्रो छ, धेरै राम्रो लाग्यो।
आमा कति वर्ष पुग्नु भयो?
म
78 वर्ष पुग्नु भएको आमा।
78 वर्ष पुगेँ, आश्रममा बस्छु, जगतगुरु आश्रममा बस्छु म।
हजुर। ए, अनि आमा, ऊ फिल्ममा पनि यस्तै आमाहरूलाई समर्पित गरिएको छ, के भन्नुहुन्छ?
मलाई त के भयो के भन्छु र, अब मलाई त त्यही हो, राम्रो लाग्यो, राम्रो होस्, चलिरहोस्, आउन पाइयो, देख्न पाइयो, हजुरहरूलाई जय जय होस्।
बल्छीलाई हजुरले पहिला पनि हेर्नुहुन्थ्यो हो?
हेर्छु।
यसको चाहिँ आज हामी तेस्रो दिन हल भिजिट पछि चाहिँ हामी यो कुराकानी गरिरहेछौँ। आजको यो हल भिजिटमा चाहिँ के कस्तो रह्यो प्रतिक्रिया थोरै लिउँ न।
सबैजनालाई नमस्ते। हाम्रो सिनेमा गोबर गणेश आज चाहिँ तेस्रो दिनको पहिलो सो। हामी चाहिँ यहाँ हामीलाई चाहिँ माया गर्नुहुने, हामीलाई माया गर्नुहुने दर्शकहरूलाई भेट्न आयौँ। अहिलेसम्म जतिजनाले हेर्नुभयो हामीलाई एकदमै माया गर्नुभएको छ, सबैजनालाई छोएको छ र एउटा नेपाली कथा हो, नेपाली माटोको कथा हो। त्यस कारणले गर्दा सबैजना जसले हेर्नुभयो एकदम छोएको छ भन्ने प्रतिक्रिया पाएका छौँ। हामी खुसी छौँ, अझै माया गर्नुहुन्छ सबैजना एकपटक आएर भन्ने लागिरहेको छ।
अब आज हल भिजिटमा हामीले प्रतिक्रिया लिँदाखेरि 88 वर्षको वृद्ध आमा पनि आएको हामीले देख्यौँ होइन। प्रतिक्रिया उहाँको एकदमै राम्रो थियो, तपाईँको फ्यान हुनुहुँदो रहेछ होइन। यो देख्दाखेरि, यो माया देख्दा चाहिँ कस्तो लाग्दो रहेछ बल्छीजी?
सायद एउटा कलाकारले कमाउने भनेकै त्यही चिज नै हो जस्तो लाग्छ। सानो बच्चादेखि लिएर बुढाबुढीसम्मको सबैजनाले हामीलाई चाहिँ भेट्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, माया गर्नुहुन्छ। यो क्षेत्रमा लागेर एकदम राम्रो गरेछ जस्तो लाग्छ। यसरी बुढाबुढी 88 वर्ष, 90 वर्षको मान्छेहरूले आएर हामीलाई आशीर्वाद दिँदा चाहिँ एकदम खुसी लाग्छ।
ओके पदमजी, कस्तो आज तेस्रो दिनसम्म आइपुग्दाखेरि दर्शकको माया साथ प्रतिक्रिया एकदमै राम्रो छ होइन। तेस्रो दिनसम्म आइपुग्दाखेरि कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो आज चाहिँ?
अब तेस्रो दिनसम्म आउँदा चाहिँ आज कुटाइ पनि खाइयो।
हो,
अनि हो नि,
हो?
भित्र आमाले
आमाले सानो एक घुसी हान्यो मुखमा।
अनि पछाडि उहाँलाई मैले
म चाहिँ लुकेर बसेको क्या, कुनामा लुकेर बसेको थिएँ, ऊ चाहिँ देखियो।
हो र यो त
अनि यसो हेर्दा चाहिँ आफ्नो त्यो एउटा क्यारेक्टरले पनि राम्रै
काम एकदम
क्यारेक्टरमा सफलै भएको
इम्प्याक्टफुल भयो जस्तो चाहिँ मलाई पनि लाग्यो। त्यो घुसी भन्दा पनि त्यो माया फिल गरेँ मैले चाहिँ।
अनि अब आज बिदाको दिन छ होइन, आज त्यो घुसी चाहिँ जिन्दगीभर यादगार हुनेछ मलाई चाहिँ।
के कुटिदिनु भयो?
आमाको यहीँ हाने नि।
अनि दाइ
अनि मैले होइन भनेर भनिरहेको छ, अनि अरूले उक्सायो भने त म उक्सिने हो भन्दै झन् पिट्दै झन् थप्दै।
मैले नमस्ते गरेर ढोक्दा त मलाई हान्न खोजिरहनु भएको थियो।
साथीलाई अब त्यसरी ननिकाल्ने अब चाहिँ होइन।
त्यो त जस्तो एउटा रिलमा हो, आमाले त अब त्यो किनकि अब भावुक भइरहेको थियो नि त, अनि देख्दा त अझै त्यस्तै 5-6 जना आमा भए त मार्थ्यो पनि होला, धन्य एकजना पऱ्यो, ढुक्कै छ।
ओके पूजनजी, तपाईँको चाहिँ कस्तो रह्यो अनुभव?
मलाई त खुसी लागिरहेछ, अब माया गरिदिइरहनु भएको छ, अब हामीले भन्दा पनि अब दर्शकहरूले हेरिदिनु भएको छ र इभन कमेन्टहरूमा पनि सबैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, त्यही भएर म त खुसी छु।
सन्तोष, छोटकरीमा के छ?
सबभन्दा सुरुमा चिसो लागिरहेछ, अनि त्यसपछि त्योभन्दा धेरै खुसी लागिरहेछ होइन। बिहानै हामी बिहान यो मायाले होइन, यो रेस्पोन्सले एकदम न्यानो भइरहेछ होइन।
अहिले त गर्मी भइसक्यो।
अघि ठ्याक्कै उसले नि भन्यो होइन, हिजो पनि त्यस्तो भइरहेको थियो, आज पनि एकजना आमाले चाहिँ मलाई खोज्दै हुनुहुन्थ्यो, उसलाई पनि गाली गर्दै हुनुहुन्थ्यो, पिटे पनि खायो। म चाहिँ लुकेँ त्यो देखेर होइन, लुकेर बसी पछाडि आइरहेको थिएँ, फेरि देखेर आमा होइन होइन आमा, यो फिल्म हो आमा, यसरी नगरिदिनु, यो सिकाउने नै बल्छी दाइ हो भनेर भनिसकेपछि बल्ल छोड्नु मलाई। त्यो भएको भएर चाहिँ अब खै अब अर्कोचोटि हलमा जाऊँ कि नजाऊँ जस्तो भइसक्यो।
अब अर्कोचोटि हलमा हेलमेट लाएर जाने, हेलमेट लाउने, चेस्ट गार्ड सेट गार्ड लाएर पुरै अस्ति जेन्जीको भन्दा डरलाग्दो प्रोटेक्सन लगाएर जाने नि, त्यस्तै स्थिति आइसक्यो जस्तो छ है।
है त्यसलाई त मार्नै भयो,
एउटा सबैजनालाई के भन्न चाहन्छु भने यो चाहिँ एउटा कथावस्तु हो। हामीले चाहिँ साँच्चीकै साथीलाई चाहिँ यसरी निकाल्नु हुँदैन, माया गर्नुपर्छ भनेर सन्देश दिन खोजेको हो आमाहरू है। यसरी हामी कलाकारहरू माया गरिदिनु होला त्यसरी हुन्छ नि, अब के भन्नु।
नकुटिदिनु होला।
ओके बल्छीजी, अब तेस्रो दिनसम्म आइपुग्दाखेरि फिल्मको कलेक्सन चाहिँ के कस्तो भइरहेछ होइन, छोटकरीमा अलिकति त्यो पनि जानकारी दिउँ न।
कलेक्सन चाहिँ म नै खिच्नु पर्यो। ल त।
तेस्रो दिनसम्म आइपुग्दा चाहिँ कति कमायो त?
पहिलो मैले पहिलो दिनको अब यो आइहाल्ने कुरा हो होइन, 17-18 लाख कि कति भएछ पहिलो दिन चाहिँ त्यति भएछ।
ओके, पहिलो दिन।
अब त्यसमा चाहिँ अलिअलि छुटपुट भएको हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि अब हिजोको थाहा छैन, अब आजको कति आउँछ थाहा छैन।
यसपछि अब के छ त होइन,
तर एउटा कुरा के हो भने यति कलेक्सन भएछ यति भएछ भन्दा नि हामी हरेक हलमा जाँदाखेरि हामीलाई यति धेरै माया गर्नुभएको छ, त्यो पैसामा तुलना गर्ने हुनै छैन। हामी आफै भावुक भएको छौँ, आमाहरू रुनु भएको छ, दाईहरूले यति राम्रो यो कथा यस्तो भन्नुभएको छ। मलाई चाहिँ पैसा भन्दा नि त्यो चिज चाहिँ कमाइयो जस्तो लाग्छ।
तर पैसा पनि किन कमाउनु पनि पर्छ भनेदेखि अर्को फिल्म पनि बनाउनु पर्यो होइन, किनभनेदेखि जति फिल्म हेर्नुभयो त्यति कमाउने पनि हो फेरि होइन। त्यो भएर दर्शकलाई अन्तिममा केही भन्दै हामी छुट्नेछौँ।
मैले भनिहालेँ, हाम्रो नेपाली माटोको कथा हो यो। त्यस कारणले गर्दाखेरि जीवनमा स्ट्रगल कसरी गर्ने, के गर्नुपर्छ, कहाँसम्म स्ट्रगल गर्नुपर्छ र कहिले पनि हार खानुहुन्न भन्ने कुरा चाहिँ केही न केही तपाईँहरूलाई चाहिँ सन्देश यसले चाहिँ सिकाउनेछ। र सँगसँगै सिनेमा घरभित्र पसेपछि रमाइलो, हाँसो रोदन सबै कुरा मिक्स छ। त्यस कारणले सबैजना फ्यामिली एकपल्ट आएर हेरिदिनु होला, त्यही नै अनुरोध गरेँ।
हस्, thank you so much.
Thank you. Thank you.